नमस्ते, 안녕하세요। म अरुण लिम्बू, कोरियन भाषा प्रशिक्षक। म आज तपाईँहरूलाई यो कोरियाको होइन चाडपर्वमा खेलिने चङ्गा होइन, यो 연날리기 भन्छ, यसको बारेमा बुझाउन गइरहेको छु। यो चाहिँ विशेष गरी कोरियाको यो छौँवादे पर्वमा खेल्छ होइन, नयाँ वर्षको पहिलो पूर्णिमामा। उनीहरूले चाहिँ यो चङ्गा उडाएर रमाउँछन् होइन। यसमा चाहिँ अब विभिन्न प्रकारको उनीहरूको त्यो दुर्भाग्यहरू, नराम्रो कुराहरू उडेर जाओस् भनेर यहाँ देखेर चाहिँ उनीहरूले उडाएर पठाउँछ होइन। यो चाहिँ केटाकेटी हेरेर बुढाबुढी सबैले खेल्छन्, रमाउँछन्। त्यसकै बारेमा यहाँ ल अब यो यसको बयान गरिन्छ ल, पछि सुरु गरौँ।
हुन्छ।
त्यो एउटा चाहिँ भयो होइन, डेफिनेसन त भयो नि त यसको के गर्छ भनेर होइन। ती भएर सुरु अनि म गरिहाल्छु ल।
ल रेकर्ड।
ल यो 연날리기 भन्छ होइन। 연날리기 चाहिँ चङ्गा उडाउने खेल हो होइन। उनीहरूले अब यो 6 बजे उडाउने खेल्ने खेल सल्लाह पनि उडाउँछ। यसको बयान यहाँ छ होइन। 연날리기는 한국의 전통놀이로 यो चङ्गा चाहिँ चङ्गा उडाउने खेल चाहिँ होइन कोरियाको चाहिँ पारम्परिक खेलको रूपमा मागु नालवा नलगुन सफा दिन अनि नलगुन भनेको खुला है फराकिलो खोङ्गामेस स्थानमा ठाउँमा चाहिँ यनुन नाल्ला भन्छ। यन भनेको चङ्गालाई चाहिँ उडाएर होइन छुलबिलु रमाउने नोरिन्दा भनेको एउटा खेल हो यिनीहरूको है। थाइहाङ छोङ्युई रोल भन्छ होइन, विभिन्न प्रकारको होइन यो चङ्गाहरू चाहिँ हानुले नान भनेको आकाशमा उडाएको मोसुगुन दृश्य चाहिँ आरुमताको सुन्दर र कुमवा हुइमागुन, कुम भनेको सपना होइन, हुइमाङ भनेको आशा, सपना र आशालाई चाहिँ खाजेको इतान बस्नु भनेको चाहिँ लिएको भन्ने कुरालाई चाहिँ खेदा के सुविधा भनेर चाहिँ उनीहरू चाहिँ महसुस गराइदिन्छ भन्छ होइन। चङ्गाले चाहिँ के रहेछ, उडेको चङ्गा चाहिँ सुन्दर हुने होइन, सपना आशालाई चाहिँ एउटा खाजेको इतान बस्नु लिएको कुरालाई चाहिँ अब महसुस गराइदिन्छ। हाउलिन्दुरुन कोइलहरू चाहिँ ख्याउचर भनेको यो जाडो याममा थुकी विशेष गरी सनवा उम्न्यो है, सना भनेको कोही नयाँ वर्ष भएको होइन, उम्न्यो भनेको कोरियन पात्रो छतबरुम ताले भनेको त्यो पहिलो पूर्णिमा नयाँ वर्ष पहिलो पूर्णिमामा चाहिँ यनु नाली खेउगा मान्छेदा यो चङ्गालाई उडाउनेको अवस्था चाहिँ अब धेरै छ होइन। उनीहरूको नयाँ वर्षमा अथवा यो छौँवादे पर्वमा चाहिँ यिनीहरू चाहिँ चङ्गाहरू अब उडाउने अवस्था धेरै छ भनेर चाहिँ यने खोएबी त्यो चङ्गामा चाहिँ त्यो वर्षको एगुल भनेको उनीहरूको त्यो दुर्भाग्यलाई होइन अप्से परिधान दोस्रो अप्से भनेको हटाउने अर्थमा है, हटाएर फ्याल्ने अवस्थामा अथवा अर्थमा भनेको ल छौँवादे पर्वमा त्यो दिनमा चाहिँ के रहेछ एक सौ गिराम भनेको यो दुर्भाग्यलाई चाहिँ पठाउने होइन, त्यहाँबाट चाहिँ पठाइदिने कुल्चाहरू छ। कुल्चा भने चाहिँ उनीहरूको एउटा शब्दहरू लेखेर चाहिँ हानुन नोपी नालन भनेर भनेको आकाशमा त्यो उडाएर चाहिँ उनीहरूले पठाउँछ। त्यो नराम्रो कुराहरू लेख्छ त्यहाँ, उनीहरूको दुर्भाग्यको कुराहरू लेखेर अनि लेखेर चाहिँ माथि आकाशमा चाहिँ उडाएर पठाउँछ अरे है। 연날기는 यो चङ्गा चाहिँ नुगुना जोसुकैले छुर्गु इसुम्य भने चाहिँ रमाउन सकिन्छ भने अथवा रमाउँछ भने छोगुल मान्दुर्गी छो डोरी भिन्दा छोक भनेको उनीहरूको सम्झना है बनाउने चाहिँ एउटा राम्रो एउटा खेल हो भन्ने छ है। अब छोटकरी भन्नुपर्दा के हो चङ्गा चाहिँ के रहेछ उनीहरूको विशेष गरी कोरियाको पारम्परिक खेल हो होइन। यो खुल्ला आकाशमा सफा आकाशमा चाहिँ अथवा खुल्ला मैदानमा होइन ठाउँमा चाहिँ यो चङ्गा चाहिँ उडाउने होइन छुर्किनु नोरिँदा उनीहरूको रमाउने खेल एउटा चङ्गा उडाएर है। विभिन्न प्रकारको अब चङ्गाहरू हुन्छ होइन। त्यसमा पनि अब हानुले नाम मोसुक अब आकाशमा विभिन्न होइन यसरी चङ्गाहरू उडाउँछ होइन। त्यो मोसुक चाहिँ आरामदायक सुन्दर देखिन्छ अरे। अनि कुम्बा भीमा अनि सपना आशालाई चाहिँ खाजु इतान बसु केदा जुन्दा पनि यो चाहिँ लिएको कुरालाई चाहिँ महसुस गराइदिन्छ अरे यो चङ्गा उडाएकोले चाहिँ।
अनि कोरियनहरू चाहिँ यो के अरे जाडो महिनामा विशेष गरी यो सल्लाह नयाँ वर्षमा अनि यो कोरियन पात्रो अनुसार चाहिँ छत बरुङ्गाले भनेको उनीहरूको पहिलो पूर्णिमामा चाहिँ के अरे यो उडाउने अवस्था चाहिँ अब धेरै छ, यतिखेर चाहिँ अब धेरै उडाइन्छ भनेको है। अनि यो चङ्गामा चाहिँ के छ, त्यो वर्षको दुर्भाग्यहरूलाई चाहिँ होइन अक्षय खण्ड दोस्रो भनेको त्यो हटाउने अथवा त्योलाई धपाउने होइन अर्थमा चाहिँ छँदै बलुन अनि त्यो पूर्ण चन्द्रमाको दिन चाहिँ के रहेछ त यो दुर्भाग्यहरूलाई चाहिँ होइन पठाउने हटाउने अक्षरहरू चाहिँ लेखेर चाहिँ आकाशमा चाहिँ चङ्गा उडाएर चाहिँ उनीहरूलाई चाहिँ पठाउँछ अरे, जा अब त्यो नराम्रो कुरा दुर्भाग्य जा भनेर पठाउँछ अरे है। 연날기는 누구나 यो चङ्गा चाहिँ होइन जोसुकैले 추리고 있으면 रमाउन सकिन्छ भने होइन 추억을 만들기 좋은 날입니다 भनेर चाहिँ 놀입니다 भने चाहिँ यो सम्झना बनाउने चाहिँ एउटा राम्रो चाहिँ एउटा खेल हो है। अनि यहाँ अब के दिएको छ भने यति हो यसको बारेमा होइन, बुझ्नुभयो होला जहाँसम्म लाग्छ होइन। लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। यसमा के कति बुझ्नुहुन्छ यस्तै भिडियो फेरि राख्दै आउनेछु। यहाँ छ अब केही अब अलिक प्राइमेरी सजिलै छ। नर्गुन खोङ्गाइ छ भने यो फराकिलो ठाउँमा होइन, छुरिन भनेर रमाउने, हानुले नान भनेर यो आकाशमा उडाएको, कुङवा हिमाङ भनेको यो सपना र आशालाई केदार के जुमिदा भनेर महसुस गराइदिन्छ। छत थाले भने पहिलो पूर्णिमामा होइन, एगुल भनेको दुर्भाग्यलाई, अक्षय परिधान भनेको हटाइदिने होइन, अनि एक सोगिरान दुर्भाग्यलाई पठाउने भन्ने है। छुवागुल मादुर्गी भनेको सम्झनाहरू बनाउनको लागि भनेको छ है। ल के कति बुझ्नुभयो होइन, यति चाहिँ यसको बारेमा केही बुझ्नु भयो भने आशा राख्दै होइन आजको भिडियो होइन यतिमै टुङ्ग्याउँछु। फेरि यस्तो भिडियो राख्दै गर्नु होला। हस् त, धन्यवाद। नमस्ते।